हाम्रो यो दुर्गम बस्तीमा पुठा उत्तरङ्ग गाउँपालिकाको एउटा फिल्ड मैदानमा सहभागी भएर तपाईहरुले हाम्रो यो फुटबलमा सहभागी भएर खेल खेल्न आउने टिमलाई पुठा उत्तरङ्ग गाउँपालिका र यहाँका भूगोल बस्तीका जनताहरूले तपाईहरुलाई स्वागत गर्न चाहन्छ। र अवश्य पनि खेल एउटा स्वास्थ्यको लागि पनि खेल, राष्ट्रको लागि पनि खेल भन्ने गरिन्छ। त्यसैले हाम्रो स्वास्थ्यलाई पनि स्वस्थ र तन्दुरुस्त राख्नको निम्ति पनि खेल खेल्नुपर्ने हुन्छ। र यसै गरी हामीले खेल्दै जाने गर्ने बेला सानसाना इकाइ गाउँ बस्तीबाट र एउटा पालिका स्तर र जिल्ला स्तरबाट खेल्दै जाँदा हामी अवश्य पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्थानमा हामी चिनिने चिर परिचित हुने गर्दछौँ। त्यसैले हाम्रो अहिलेको यो पुठा उत्तरङ्ग गाउँपालिकामा हाम्रा थुप्रै खेलहरू त भइराख्ने गर्छन्, तर हामीले अहिले चाहिँ फुटबललाई पनि ग्राह्यता दिनुपर्छ भनेर हाम्रा 10 नम्बरका युवा व्यक्तिहरू हामीसँग पालिकासँग सरसल्लाह गरेर हामी खेलको आयोजना गर्छौँ, अलिकति मुख्य प्रायोजकहरू सहयोग गर्नुपर्छ भनेर उहाँहरूले हामीसँग प्रस्तावना राख्नुभयो। त्यसलाई चाहिँ हाम्रो नजिकैको सरकारले, स्थानीय सरकारले नकार्न सक्दैन। युवाको निम्ति हामी सरकारहरू लागि पर्नुपर्छ। भविष्यका कर्णधार पनि युवाहरू हुन्, युवा शक्तिहरू हुन्। त्यसैले गर्दा भन्दा हामीहरूले युवाको कुराहरूलाई सुनेर मुख्य प्रयासको पनि हामीले जिम्मा लिएको छ पुठा उत्तरङ्ग कार्यालयले। र यो खेललाई, खेल मैदानलाई चाहिँ अलिकति व्यवस्थित गराउनको निम्ति, अलिकति मर्मत गर्नको निम्ति पनि पुठा सरकारले नै यहाँ सहयोग गरेको छ। र त्यसैले हाम्रा न्यायप्रेमी खेलाडी साथीहरूले आफ्नो खेललाई यहाँ अनुशासित ढङ्गले यहाँ सोटो राम्रो तरिकाले देखाउनुहुनेछ। यहाँ तपाईँहरूले रिसको भावना नलिएर एकको भावना लिएर तपाईँको खेलहरू प्रदर्शन गर्नुहुनेछ। र हाम्रा आयोजक कमिटीलाई पनि के भन्न चाहन्छु भने यो खेल एउटा 10 नम्बर वडा र एउटा पालिकाकै एउटा संयुक्तमा भएको हुँदा यहाँ आउने जुन खेलाडीहरूले पनि अनुशासित ढङ्गले र यहाँको आयोजकले पनि व्यवस्थित तरिकाले यो खेललाई सञ्चालन गरिदिनुहुनेछ। र आदरणीय 10 नम्बर वडावासी, 11 नम्बर वडावासी सम्म खेलाडी साथीहरू बास बस्न सक्नुहुनेछ। त्यहाँ चाहिँ व्यवस्थित होटेलको व्यवस्थापन गर्नुहुनेछ र कुनै घरमा मेस चलाएर बस्छौँ भन्ने पनि व्यवस्थाहरू गरिदिनुहुनेछ। र स्थानीय 10 नम्बर वडावासीलाई तपाईँहरूले राम्रोसँग खेलाडीहरूको व्यवस्थापनमा पनि सहयोग गर्नुहुनेछ। टाढा टाढाबाट आएका खेलाडीहरूलाई निराश नगरेर होइन, हौसला तरिकाले तपाईँहरूले यो खेल समाप्त भएपछि फर्काउनुहुनेछ। यहाँ कुनै विवादित झै झगडा नगरेर इमान्दारीपूर्वक खेलिदिनुहुनेछ भन्ने मैले विनम्र अनुरोध गर्दछु। र सुरक्षाकर्मीलाई पनि विनम्र अनुरोध गर्दछु कि तपाईँहरूले सुरक्षाको भूमिका यहाँ रातमा पनि केही हुन सक्छ, घनबोट खेल हो यो, अन्तर जिल्ला स्तरीय पनि आउनुभएको छ। त्यसैले सुरक्षाको भूमिका पनि राम्रोसँग एउटा गस्ती परिचालन गरेर यहाँ सुरक्षाको भूमिका निर्वाह गरिदिनुहुनेछ। त्यसैले यो खेललाई मर्यादित र शिष्ट तरिकाले अगाडि बढाउनुहुनेछ भन्दै म आयोजक टिमलाई पनि सरसल्लाह दिँदै मेरा छोटा भनाइ अन्त्य गर्दछु। हस्त नमस्कार, अभिवादन।